बाट यो चाहिँ हामीले चाहिँ हल्का रूपमा चाहिँ नल्याउँ है। यो मैले भने नि पार्टीको मात्रै होइन, यो देशकै अब चाहिँ यो चाहिँ भाग्य यो चाहिँ के छ निर्धारण गर्ने चाहिँ नेपाली कांग्रेसको नेता कस्तो हुन्छ त्यसैमा चाहिँ निर्भर गर्छ है। किन भन्दाखेरि लिड त आखिरमा चाहिँ कांग्रेसले नै गर्नु पर्दो रहेछ नि त। अब यो भन्यो भने अब चाहिँ अब एमालेहरूलाई पनि अब यो चाहिँ हामीले भन्यो भने अलिकति उहाँहरूलाई कस्तो कस्तो लाग्छ, खालि आफ्नै कांग्रेसहरू आफ्नै डम्फु बजाएर हिँड्छ भन्छ। तर अब चाहिँ प्रमाणितै भइसक्यो नि त। कम्युनिस्टहरूले चाहिँ नेतृत्व गर्दाखेरि के भएको छ यहाँ? आखिरमा कांग्रेसै आउनुपर्ने, त्यसमा नेपाली कांग्रेसै आउनुपर्ने भएको कारणले गर्दाखेरि पनि अब आएको यो चाहिँ जुन परिवर्तित परिवेशमा यो जुन संविधान सभाबाट आएको संविधानलाई अक्षरशः त्यसलाई चाहिँ कार्यान्वयन गराउनुको लागि र संविधान जारी गरिसकेपछि यो चाहिँ जुन अहिले चाहिँ मधेसमा जुन एउटा चाहिँ आवाज उठिरहेको छ त्यसलाई पनि समेटिकन त्यसलाई चाहिँ एड्रेस सम्बोधन गरेर जानुको लागि र चाहिँ यो चाहिँ संविधानलाई अब सकिएसम्म चाँडो यसलाई चाहिँ कार्यान्वयन गराउनुको लागि कांग्रेसकै नेतृत्वमा चाहिँ त्यो जिम्मेदारी आएको कारणले गर्दाखेरि राम्रो नेता यो चाहिँ के छ भन्दाखेरि अझ राम्रो सङ्गठनिक र वैचारिक तवरले पार्टीलाई चाहिँ हाँक्न सक्ने नेताको चाहिँ आवश्यकता चाहिँ भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ सबैको चाहिँ ध्यान चाहिँ केन्द्रित होस् भन्ने चाहिँ म भन्न चाहिँ चाहन्छु। र यति भन्दै म पुनः एकपटक यो चाहिँ जुन काठमाडौँ।